ए इन्सपेक्टर हुन सकेको हलदार साहब, लौ न मेरो गाडीको चाबी चाहियो क्या, कति किसिस गरेर यो मान्छेले।
गाडी किन्न आउने मान्छेले बार्गेनिङ गर्दा गाडी चलाएर रिस उठेर एक सय हानेर पक्लकै मारेको समाचार सुन्यो भने त अनौठो लाग्छ होला नि है।
त्यो त अनौठो लाग्छ दाइ।
हो यस्तै होला फेरि। किने भयो किन मजा।
अनि गाडी बेच्न लाग्नु भएको छ, किन हो?
अब किन हुनु नि, अस्ति तपाईँकै अनुहार परेको मान्छेले घर बेच्छु भनेर 10 लाख रुपियाँ बैना खाएर भागिदियो, त्यही भएर गाडी बेच्नुपर्ने अवस्था आयो नि।
ओहो ल हेर्नुहोस् त, एउटै अनुहार परेको मान्छे कोही कस्तो हुन्छ कोही मस्त पनि हुन्छ। अनि कतिमा दिने?
ओ 55 लाख।
यसो गरौँ न, अलिकति मिलाउँ न, 5 गरौँ, 5 लाख ह्यान्ड क्यास।
कति घटाउँ? गाडी किन्न आउने मान्छेले बार्गेनिङ गर्दा गाडी चलाएर रिस उठेर एक सय हानेर पक्लकै मारेको समाचार सुन्यो भने त अनौठो लाग्छ होला नि है।
त्यो त अनौठो लाग्छ दाइ।
हो यस्तै होला फेरि। किने भयो किन मजा। 50 लाख फाइनल।
51 दिएँ मैले,
51 लाख।
होइन न, 50 लाख 51 रुपियाँ। भोलि पास गर्ने हो।
ल ल ल,
ल गाडी पास हुन्छ। तपाईँहरूको कारोबार मिलिसक्यो हो?
पैसा त बाँकी छ नि।
ए तेरिका, पहिला सरकारी काम सघाउनु, पैसा दिइहाल्छु नि म।
ल ल्याट्टी लगाऊँ है।
ल बधाई छ।
भाइ खोइ त पैसा दिउँ न।
ओहो खोइ के गरिदिनुहोस् त तपाईँ पनि यार। ल अहिले 5,000 हालिदिएको छु।
ए हुँदैन हुँदैन, फुल पेमेन्ट नभएसम्म गाडी दिनु मिल्दैन खै।
ए तेरिका दाइ, मैले अलिक गाडी लान्छु भनेको छैन नि, गाडी पास भइहाल्यो, 2-4 दिन पैसा जम्मा भएपछि गाडी लिएर जाउँला। अहिले तपाईँ नै चलाउनु न।
ओहो पैसा पनि पाउने गाडी पनि पाउने। हो भाइ त्यस्तो गर्नु नमिल्ने हो। अब भाइ हेर्दा सोझै देखिन्छ, दुई चार दिनमा पैसा जम्मा भएपछि गाडी लिएर जानु न है।
हुन्छ ल, लाग्यो है त।
ल ल ल ल ल दाइ मैले गाडी बेचेँ कि, गाडीको पैसा एक दुई दिनमा आउँछ भनेको छ, आउनु बित्तिकै तपाईँले दिन्छु के।
ल
सर गाडी भेट्यो, गाडी भेट्यो।
को आयो फेरि?
सर तुरन्त चौकीबाट फोर्स पठाउनु पर्यो।
एक्सक्युज मी सर, के भयो?
यो गाडी तपाईँले ल्याउनु भयो?
हो
तँलाई चोर हिँड्छौ कि?
म किन जान्छु कि?
यो गाडी चोरी भयो भनेर रिपोर्ट गरिरहेको चौकीमा।
कसले गरेर रिपोर्ट? यो गाडी त मेरो हो त।
तेरो नाममा बिलबुक छ?
त्यो त छैन सर,
कहाँबाट हुन्छ त अनि? ऊ बिलबुक उहाँको नाममा छ।
गाडी मैले उहाँलाई बेचेँ त नि। ए भाइ तपाईँले मलाई पैसा दिनु बाँकी थियो होइन, त्यो पैसा दिनु गाडी लिएर जानु, कहाँ पुलिस रिपोर्ट गरेर भने?
ए दाइ, पास भइसक्यो गाडीको पैसा कतिचोटि दिने हो? कस्तो मान्छे तपाईँ त यार। ए इन्सपेक्टर हुन सकेको हलदार साहब, लौ न मेरो गाडीको चाबी चाहियो क्या, कति किसिस गरेर यो मान्छेले।
ए भाइ तपाईँले त्यो दिन खुब इमान जमानको कुरा गर्नुहुन्थ्यो, बिर्सिनु भयो क्या हो?
कलियुगमा इमान जमान भन्ने कुरा हुँदैन दाजु। ए इन्सपेक्टर हुन सकेको हलदार साहब, चाबी चाहियो क्या मलाई?
ए चाबी दिन्छस् कि जेल हालिदिउ?
भाइ चाबी।
कानुनी राज्यमा बसेपछि कानुनको पालना गर्नुपर्छ भाइ। जसको नाममा बिल पुग्छ उसैले चलाउनु परिहाल्यो नि यार। दाजु तपाईँलाई गाडी त्यस्तो खाँचै परेको भए 30 लाख जतिमा दिन्छु, किन्ने हो?
के गर्नु, कानुनको पालना गर्नु परिहाल्यो। अनि भाइले पनि यसो बुझेर गाडी बेच्नु पर्ने।
के गर्नु सर, अप्ठ्यारो परेर हतारमा बेचिहाल्यो, अब यस्तो मान्छे परेछ।
हतारमै भए पनि गाडी त यसो भरपर्दो अटोमोबाइल्समा गएर बेचेको भइहाल्थ्यो नि।
भरपर्दो तरिकाले गाडी किनबेच गर्ने ठाउँ कहाँ छ हौ सर?
ल ललितपुर बागडोलमा नमस्ते अटोमोबाइल्स भन्ने एकदमै भरपर्दो पुरानो गाडी खरिद बिक्री गर्ने ठाउँ थियो, त्यहीँ बेचेको भइहाल्थ्यो नि।